नमस्ते। अंग्रेजीको परीक्षामा सर्ट एन्सर लेख्दा सधैँ आधा वा एक नम्बर काटिन्छ? कथा, कविता, नाटक सबैको सार राम्रैसँग थाहा छ, तर पनि नम्बर किन पूरा आउँदैन? आज हामी एउटा यस्तो मास्टर की बारेमा कुरा गर्दैछौँ जसले पाठ्यक्रमका सबै 20 वटै पाठहरूको सर्ट आन्सरमा 2मा 2 अङ्क पक्का गर्न मद्दत गर्नेछ।
यो एकदमै दिक्क लाग्ने कुरा हो, होइन त? कथाको हरेक घटनाक्रम याद छ, पात्रहरू को को हुन् सबै थाहा छ, तर उत्तर लेखेपछि जाँचकीले 2मा 1.5 मात्र दिनुहुन्छ। आखिर त्यो आधा नम्बर सधैँ कहाँ जान्छ होला?
हो, कथा पुरै थाहा हुँदा पनि। यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। समस्या ज्ञानको होइन, प्रस्तुतिकरणको हो। मतलब समस्या हामीले कथा कति जानेका छौँ भन्नेमा छैन, बरु जाँचकीले खोजेको कुरालाई हामीले उत्तरमा कसरी दिएका छौँ भन्नेमा छ। ल, अब यो समस्यालाई अलिकति गहिरिएर हेरौँ। यो 2 अङ्कको समस्याको पछाडि एउटा खाडल छ। विद्यार्थीले लेख्ने उत्तर र जाँचकीले खोज्ने उत्तरबीचको खाडल। आज हामी त्यही खाडल कसरी पुर्ने भनेर सिक्दैछौँ।
हामीले गर्ने सबैभन्दा ठूलो गल्ती नै यही हो। हामी प्रश्नको उत्तर दिनुको साटो कथाको सारांश लेख्न थाल्छौँ। एउटा कुरा के याद राखौँ भने जाँचकीलाई कथा हामीलाई भन्दा राम्रोसँग थाहा हुन्छ। उहाँहरूले हामीबाट कथाको पुनरावृत्ति होइन, त्यसको विश्लेषण खोजिरहनु भएको हुन्छ।
अब पूरा अङ्क ल्याउनु छ भने हामीले जाँचकीले जस्तै सोच्न सिक्नुपर्छ। उहाँहरूले उत्तर जाँच्दा एउटा गोप्य कोड वा भनौँ मार्किङ स्किम प्रयोग गर्नुहुन्छ। यदि हामीले त्यो कोड बुझ्न सक्यौँ भने पूरा अङ्क ल्याउन गाह्रो नै छैन।
र त्यो गोप्य कोड अरू केही होइन, यही हो। यो सिधै हाम्रो पाठ्यक्रमले नै तोकेको सिकाइ उपलब्धि हो। भनेपछि जाँचकीले हाम्रो स्मरण शक्ति होइन, बरु यी सिपहरू परीक्षण गरिरहेका हुन्छन्। के हामीले उत्तरमा विश्लेषण गरेका छौँ? के हामीले घटनाहरूबीच सम्बन्ध जोडेका छौँ? प्रश्न वास्तवमा यही कुरा थाहा पाउन सोधिएको हुन्छ।
ठिक छ, समस्या के हो थाहा भयो, जाँचकी के चाहन्छन् त्यो पनि थाहा भयो। अब समाधान के त? समाधान हो एउटा एकदमै सरल तर शक्तिशाली 3 चरणको सूत्र। यो त्यो मास्टर की हो जसले जुनसुकै सर्ट एन्सरको तालचा खोल्छ।
यो सूत्र एकदमै सरल छ। पहिलो, प्रश्नले वास्तवमा के सोधेको हो त्यसको मुख्य शब्द वा कोर पत्ता लगाउने। दोस्रो, आफ्नो कुरालाई पुष्टि गर्न पाठबाटै कुनै एउटा विशेष घटना, संवाद वा उदाहरणलाई प्रमाणको रूपमा लिने। र तेस्रो, त्यो प्रमाणले प्रश्नको उत्तर कसरी दिन्छ भनेर सम्बन्ध व्याख्या गर्ने।
ल, अब यो सूत्रलाई व्यवहारमा कसरी प्रयोग गर्ने हेरौँ। यो सूत्रले ट्राइफोल्स होस् वा द बोल, सबै नाटकहरूमा ठ्याक्कै यसरी नै काम गर्छ, जसरी हामी अहिले एउटा उदाहरणमा हेर्दैछौँ।
हाम्रै किताबको नाटक अ म्याटर अफ हस्बेन्ड्सबाट सुरु गरौँ न त। यो परिचित पृष्ठले हामीलाई आत्मविश्वास दिन्छ कि हामीले पढेको कुराबाटै उत्तरलाई कसरी अब्बल बनाउन सकिन्छ।
प्रश्न छ, फेमस एक्ट्रेस र अर्नेस्ट यङ वुमनको श्रीमान प्रेममा छन् भनेर हामी कसरी थाहा पाउँछौँ? अब यसमा हाम्रो 3 चरणको सूत्र लगाएर हेरौँ। हेर्नुहोस् त, यो कति स्पष्ट भयो। हामीले यहाँ कथा मात्र भनेनौँ। हामीले पहिलो चरणमा पहिचान गर्यौं कि प्रश्नले प्रमाण मागेको हो। दोस्रो चरणमा हामीले एउटा ठोस प्रमाण दियौं, त्यो हो एक्ट्रेसलाई पतिको निजी ठट्टाबारे थाहा हुनु। र अन्त्यमा हामीले तेस्रो चरणमा व्याख्या गर्यौं कि यही प्रमाणले उनीहरूको सम्बन्धलाई कसरी पुष्टि गर्छ। यति लेखेपछि 2मा 2 पक्का।
अब यो सूत्रले द टेलटेल हार्टदेखि the last voyage of the ghost शिपसम्म सबै कथाहरूमा काम गर्छ कि गर्दैन, त्यो जाँच्नको लागि अर्को एउटा उदाहरण हेरौँ।
फेरि पनि हाम्रो आफ्नै पाठ्यपुस्तकको कथा नेबर्सबाट। यसले सूत्रलाई अझ बढी व्यावहारिक र सम्झन सजिलो बनाउँछ। प्रश्न छ, कथाको अन्त्यमा त्यो जवान मानिस किन रुन थाल्यो? धेरैले यसको उत्तर किनकि उसको छोरा जन्मिएको थियो भनेर लेख्छन्। त्यो उत्तर गलत त होइन, तर त्यो 1.5 नम्बरको उत्तर हो। अब पूरा 2 नम्बरको उत्तर कस्तो हुन्छ हेरौँ है त।
अब यो उत्तर हेर्नुहोस्, कति गहिरो छ। यहाँ हामीले उसको आँसुको सतही होइन, वास्तविक कारण पत्ता लगायौं। प्रमाणको लागि पाठबाटै एउटा लाइन लियौं र अन्त्यमा हामीले व्याख्या गर्यौं कि उसको आँसु खुशीको मात्र होइन, बरु छिमेकीहरूबाट पाएको त्यो अनपेक्षित अपनत्व र मानवीय सम्बन्धको गहिराईले गर्दा आएको हो। हो, यही हो 2 अङ्कको विश्लेषणात्मक उत्तर।
ल, अब आजको यो विश्लेषणबाट सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? त्यसलाई अन्तिम पटक फेरि एकपटक स्पष्ट पारौँ।
यदि आजको कुराकानीबाट एउटै मात्र कुरा याद राख्ने हो भने त्यो यही हो। कथा पुनः भन्नुको सट्टा प्रमाणको आधारमा विश्लेषण गर्ने बानी बसाल्नुहोस्। Don't retell the story, reveal the meaning.
यो स्लाइडले सबै कुरा प्रष्ट पार्छ। अबदेखि उत्तर लेख्दा बायाँपट्टिको तरिका छोडेर दायाँपट्टिको तरिका अपनाउनुहोस्। मुख्य प्रश्नमा केन्द्रित हुने, पाठबाट प्रमाण लिने र त्यो प्रमाणको महत्व व्याख्या गर्ने।
ल, अब पालो अभ्यासको हो। यो सूत्रलाई ए डे जस्तो कवितामा वा what is poverty जस्तो निबन्धको प्रश्नमा प्रयोग गरेर हेर्नुहोस्। सुरुमा अलि अप्ठ्यारो लाग्न सक्छ, तर अभ्यास गर्दै गएपछि यो बानी बन्छ र अङ्ग्रेजीमा पूरा अङ्क ल्याउन कसैले रोक्न सक्दैन।